उत्तरी क्षेत्रबाट भोजपुर–संखुवासभालाई जोड्ने अरुण नदीको सतिघाटमा पक्की पुल नहुँदा फेरीको सहायताले स्थानीय बासिन्दाहरू नदी तर्दै आएका छन्। यहाँ पुल निर्माण हुन नसकेपछि वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन गरिएको हो। अहिले यही फेरीबाट सवारी तथा ढुवानीका साधन तारिँदै आएको छ। फेरी सञ्चालनले सहजता भए पनि पक्की पुल नहुँदा धेरै समस्या भोग्नु परेको स्थानीय बासिन्दाहरूको गुनासो छ।
फेरी चल्दाखेरि त धेरै सहज छ नि। फेरी नचल्दाखेरि तपाईँको यहाँ भरियाले सामान बोक्नुपर्ने त्यस्तो थियो। अहिले अब फेरी चल्दाखेरि त्यो के भन्छ भरियाले बोक्ने समस्या चाहिँ टरेको छ होइन।
तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस्।
फेरीको सहायताबाट खास गरी षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाका नागरिक बाह्य जिल्ला आवत जावत गर्दै आएका छन्। पक्की पुल निर्माणको लागि पहल भइरहेको भोजपुरको षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले बताउनुभयो।
अब यहाँ पुल अनिवार्य छ, आवश्यक छ। यो सबै कुरा चाहिँ हामीले बुझेका छौँ र सम्बन्धित निकायहरूमा पहल गर्दै पनि भएको छ। अहिले हाल सडक विभागबाट गत आबमा दुईपटक टेन्डर भयो, कसैले पनि टेन्डर हालेन। यो वर्ष चाहिँ अलिकति हामीले टेन्डर किन परेन भन्ने कुराको चाहिँ महसुस गरायौँ सडक विभागलाई र त्यो अहिले चाहिँ ठेका खोलेको छ, त्यसको इभ्यालुएसन प्रोसेसमा अहिले चलिरहेछ।
यहाँ 2076 सालबाट फेरी सञ्चालनमा आएको हो। विभिन्न प्राविधिक समस्याका कारण फेरी पनि बेला बेलामा बन्द हुने गरेको छ। पानीको बहाव बढेपछि फेरी पूर्ण रूपमा बन्द हुने गरेको छ। नियमित रूपमा वर्षमा करिब 8 महिना मात्र फेरी सञ्चालन हुने गरेको छ। नदी पार गराउनको लागि बिहान 7 बजेबाट बेलुका 10 बजेसम्म फेरी सञ्चालन गर्ने गरिएको स्थानीय बासिन्दाले बताएका छन्। चुडामणि नेपाल, नेपाल टेलिभिजन।